Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। अनि अब टाइटल देखेर थाहा पाइसक्नु भयो होला, आज चाहिँ मेरो यो सेकेन्ड अर्डर हैन। उहाँले चाहिँ भन्नुभएको थियो हैन, आन्टीलाई पनि एकदमै सम्झिरहनु भएको रहेछ मेरो आमा दिदीलाई। हामी आमा बुहारी काम गर्दा नै खाना मगाउने सोच्नु भएको रहेछ, तर मौका मिलेन माइजू, आन्टीको यस्तो भयो भनेर कुराहरू गर्नुभएको थियो हैन उहाँले पनि। अनि आज चाहिँ हजुरकोमा मैले मगाउँछु भनेर चाहिँ मलाई यहाँनिर खाना मगाउनु भएको छ यो टोखेल भन्ने ठाउँबाट हैन। अनि 1 केजी चिकन ग्रेभी, अनि खिर 1 लिटर, अनि सादा आलुको अचार, अनि चिकन ग्रेभी फेरि भाइको स्टाइलमा गरिदिनुहोस् माइजू भनेर भन्नुभएको छ। रेसिपी त्यहाँनिर देख्नुभयो होला। अनि त्यो हुनाले चाहिँ छोरोलाई बनाइदिने स्टाइलमा भन्नुभएको छ। अनि म चाहिँ यहाँनिर अब खाना बनाउन स्टार्ट गर्नुपर्छ। 4 बजेको अर्डर भन्नुभएको छ। मैले चाहिँ यहाँबाट 3 बजे पठाउने गर्छु, किन भन्दा 1 घन्टा फेरि यो मौसमहरू पनि ठिक छैन र प्लस जामहरू यताउता पनि हुनसक्छ। सकेसम्म मैले 1.5 घन्टा अगाडि पनि पठाउने कोसिस गर्छु हैन। हिजो दिजूको पनि मैले 4 बजे पठाउनु पर्ने थियो, मौसमहरू हेरेर यताउता 1:45 बजे पठाइदिएको थिएँ हैन। दिजूले कमेन्ट पनि गरिसकेको थियो, पछि कल पनि गर्छु, खाना एकदमै मिठो भएको छ अर्पणा भनिसकेको थियो, एकदमै खुसी लाग्यो, धन्यवाद दिजू हजुरलाई हैन। अनि हजुरले अब यहाँनिर 5 जना 6 जना 10 जना जति पनि गर्नु सक्नुहुन्छ र 2 जनाको पनि गर्न सक्नुहुन्छ। मसँग चाहिँ यो जानकारीको लागि चाहिँ हजुरले मेरो नम्बर लिन सक्नुहुन्छ 9861133619। मेनु चाहिँ मैले वाट्सएपमा सेन्ड गरिदिन्छु है त गाइजहरू। युट्युबमा अब कहाँनिर कता राखिदिनु होइन, त्यो हुनाले चाहिँ मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ र वाट्सएप गर्न पनि सक्नुहुन्छ। यस्तै साथ र सपोर्ट दिनु होला मलाई, हजुरको साथ र सपोर्ट एकदमै धेरै चाहिन्छ। म एक्लै मात्रै यहाँनिर जोसेर आँटेर चाहिँ केही पनि हुँदैन होइन। एकदमै खुसी मान्नु भएको छ मेरो यो कामदेखि चाहिँ होइन। कलमा पनि आउनुहुन्छ र प्लस म्यासेजमा पनि कुरा गर्नुको लागि पनि खुसी लाग्यो माइजू भन्नुहुन्छ। मलाई पनि एकदमै खुसी लागिरहेको छ हजुरको यो साथ र सपोर्टले गर्दाखेरि होइन। ल ठिक छ गाइजहरू, यहाँनिर चाहिँ फर्स्टमा मैले खिर बनाउँछु, त्यसपछि आलुको अचारको लागि आलु सिटी लगाउनु पर्छ, अनि मासु बनाउनु स्टार्ट गर्नुपर्छ, त्यो पनि भाइको स्टाइलमा है त गाइजहरू। हजुरले जस्तो स्टाइलमा पनि खान सक्नुहुन्छ, मलाई भन्नुहोस् पिरो कम, अमिलो कम, अब नुन कम नुन बढी जस्तो भन्नुहुन्छ त्यो अनुसारले चाहिँ मैले गरिदिन्छु है त गाइजहरू। यो भनेको चाहिँ एउटा हाम्रो घरको खाना हो, रेस्टुरेन्टको होइन। घरको खाना भनिसकेपछि चाहिँ हजुरले आफ्नो इच्छाले यहाँनिर के कसरी खाने कति खाने त्यो सबै मगाउन सक्नुहुन्छ। 10-15 जनाको अर्डर पनि लिन्छु, अब बर्थडे पार्टीहरूको यताउता साथीहरू भेट हुँदाखेरिको सबै अर्डरहरू लिन्छु। हजुरले चाहिँ मसँग जानकारी गर्नुहोला मेरो नम्बर मार्फत है त गाइजहरू। यहाँनिर हाम्रो दुध बसालिसकेको छु मैले चाहिँ यो खिरको लागि 1 लिटर खिर गर्नुभएको छ होइन। अनि प्लस फेरि 1 किलो आलुको अचार सादा, अनि खिरको मसला हेर्नुहोस् न, पहिला पनि मैले यस्तै गरी बनाउने गर्थेँ आमा दिदीसँग हुँदाखेरि होइन। यहाँनिर हजुरले यो नरिवल मात्रै पाउनुहुन्न, यसमा किसमिस काजु बदाम सबै मिक्स गरेर राखेको छु। अनि यो फेरि हाम्रो पुलाउको लागि हो। अहिले चाहिँ यति थोरै लिएर आएको छु, मैले चाहिँ अब त्यो अर्डर अनुसार ठिक्क लिएर आएर राख्ने गर्छु। अनि फेरि पुलाउको लागि चाहिँ स्पेसल गाइजहरू यहाँनिर होइन, हामीले पहिला अर्घाखाँचीको घिउ मगाउने गर्थ्यौँ, अब मैले चाहिँ यहाँनिर मेरो आफ्नै हातले घिउ बनाइरहेको हुन्छु होइन। यदि हजुरले पुलाउ अर्डर गर्न मन छ भनेदेखि चाहिँ मैले चाहिँ आफ्नै घरमा आफैले बनाएको घिउमा मैले हजुरहरूलाई पुलाउ बनाएर पठाउने छु है त। हेर्नुहोस् न, यो मासु चाहिँ नपखाली मलाई एकदमै चित्त नबुझ्ने के, यस्तो रगतहरू भइरहेको हुन्छ होइन, कपाल सपाल परिरहेको हुन्छ, एकदमै चित्त बुझ्दैन। अनि मैले चाहिँ छोरोको लागि पकाउँदा पनि यो पखालेरै पकाउने गर्छु होइन। घरको खाना हो, शुद्धले गर्नुपर्छ। मेरो त यहाँनिर फेरि यस्तो हुन्छ हेर्नुहोस् त, म आफू पनि टल्किने अनि घर पनि एकदमै टल्काउने हो। कतै केही यहाँनिर देख्नु भएको छ त छैन नि है। अनि यो एक्स्ट्रा प्लेट हुन्छ जहिले पनि, यसमा चाहिँ डाडु पनियो राख्ने हो के, कतिले चाहिँ यहाँनिर राख्नुहुन्छ होइन, मलाई त्यो मन पर्दैन, ग्यास पनि फोहोर हुन्छ। एउटा प्लेट छुट्टा बनाउने भेज नन भेजको, आमा छोराको छुट्टै हुन्छ। अनि त्यसरी गर्छु मैले चाहिँ, यसरी क्लियर गरेको राम्रो लाग्छ। अहिले मात्र होइन, भिडियोमा मात्रै होइन, म पहिल्यैदेखि नै एकदमै सफा बस्नुपर्ने मान्छे। अनि यहाँनिर फेरि यो भद्रगोल देख्नुभयो होला होइन, अहिले मिलाउनु पर्छ। अब यो हाम्रो खुर्सानी, अनि त्यसपछि हाम्रो धनियाँ, सबै चाहिने चिज, खिरको चामल, अनि यो मेरो हिसाब किताबको हो। अनि यो चाहिँ हामीले खाने यो, अनि यो फेरि हजुरले मेरो हातको घिउ पुलाउमा पाउन सक्नुहुन्छ है त। खिर हाम्रो यहाँनिर बन्दै हुनुहुन्छ। खिरको लागि चाहिँ 1 घन्टा टाइम लाग्छ, पहिला नै अर्डर गर्नु पर्ने हुन्छ हजुरहरूले चाहिँ होइन। अनि यहाँनिर आलु एकदमै पाकिसक्नु भएको छ, अब निकालेर अचार बनाउनु पर्छ। मैले चाहिँ पहिला भेज खानालाई साइड लगाइदिन्छु बनाएर, अनि त्यसपछि ननभेज बनाउँछु होइन। यहाँनिर हाम्रो आलुको अचार पनि एकदमै रेडी हुनुभयो होइन। अनि यसरी प्याकिङ गरेर राखेको छु। नानुले चाहिँ 2 जनाको लागि भन्नुभएको थियो हाफ केजीको हिसाबले चाहिँ होइन। मैले चाहिँ नानुलाई होइन 1 केजी नै यसरी पठाइदिँदैछु मेरो तर्फबाट, किन भन्दा पनि हजुरले यति धेरै माया र साथ सपोर्ट गरिदिनु भएको छ, यहाँनिर मैले पनि केही गर्ने मौका पाइरहेको छु होइन। अनि त्यो हुनाले चाहिँ हाफ केजीको ठाउँमा चाहिँ मैले पुरा 1 केजी यसरी पठाइदिँदैछु।
खिर पनि हाम्रो एकदमै रेडी। यहाँनिर हेर्नुहोस् न, यसरी तर लागेर होइन मैले मजाले मिठो गरी यसरी बनाएको छु। अनि अब यो चाहिँ मैले प्याकिङ गर्न जाँदैछु।
अब चाहिँ मैले यहाँनिर खिर प्याकिङ गर्न जाँदैछु होइन। खिर पनि मैले अलिकति बढी बनाएको छु, छोरोले खान्छु भनेको थियो होइन। अचार देखिसक्नुभयो। अब लास्ट मलाई मासु बनाउनु बाँकी छ। चिकन ग्रेभी भाइको स्टाइलमा, हजुरले आफ्नो स्टाइलमा पनि भन्न सक्नुहुन्छ है त। यो खिर फेरि 1 घन्टा लगाएर पकाउनु पर्ने, मैले अलिकति मिठो होस् भनेर चाहिँ पुरा एकदमै 1.5 घन्टा लगाएर पकाएको छु। यसमा चाहिँ हजुरले काजु बदाम नरिवल सबै पाउनुहुन्छ। पहिला पनि हामी यस्तै गरी पठाउने गर्थ्यौँ। मेरो चाहिँ अब भोलिको अर्डर छैन, पर्सिको अर्डर छ, त्यही पनि अब थाहा हुँदैन कतिखेर कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन। हजुरले भोलिको लागि पनि अर्डर गर्न सक्नुहुन्छ। मलाई डेली डेली भिडियो राख्ने कोसिस गर्छु। यदि मेरो अर्डर छैन भने त्यो दिनमा चाहिँ मैले यहाँनिर मेरो खानाको मसलाहरू यताउता त्यो मिलाउने क्रम गर्छु, किन भन्दा मिठो बनाएर पठाउनु पर्यो नि त होइन।
हाम्रो 1 लिटर खिर पनि एकदमै रेडी। यो खिर फेरि हामीले जति बासी बनाएर खायो त्यति मिठो हुन्छ होइन। कहिले पनि यो खिरलाई तताएर खाएको चाहिँ मैले जानेको छैन बच्चैदेखि चाहिँ होइन। उहाँले चाहिँ बनाएर भोलिपल्टसम्म हामीलाई खुवाउने गर्सिन्थ्यो कि होइन। जति बासी भयो जति चिसो भयो त्यति नै मिठो हुने हो। यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी होइन। नानुले चाहिँ उहाँले आफैले भन्नुभएको भाइको स्टाइलमा बनाइदिनु भनेर होइन, त्यो स्टाइलमा यसरी बनाइदिइरहेको छु। हजुरले चाहिँ मेरो आमाजु दिदीको स्वाद लिन चाहनुहुन्छ भनेदेखि मैले मेरो आमाजु दिदीले जस्तै गरी बनाइदिन्छु हस्, किन भन्दा मलाई थाहा छ नि त दिदीले कसरी बनाउनुहुन्थ्यो भनेर चाहिँ होइन। यो चाहिँ मेरो स्टाइलको। अब दिदीको स्टाइलको खानु मन छ, हजुरलाई स्वाद चाख्नु मन छ भनेदेखि म एकदमै कोसिस गरेर दिदीको स्टाइलले पनि बनाइदिन्छु। अब यो चाहिँ प्याकिङ गरेर मैले पठाउनु पर्ने हुन्छ है त। अनि भोलिको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ हजुरले 9861133619। अनि अर्को कुरा गाइजहरू, मेनुमा त्यो किलोको हिसाबले छ। हजुरले भन्नुहुन्छ भनेदेखि मैले फर्स्टमा पनि भनेको थिएँ, अब म एकजनाको लागि पनि बनाउने एकदम तयार छु, रेडी छु। जस्तो हजुरले चिकन ग्रेभी भन्नुहुन्छ, खिर भन्नुहुन्छ, खिर चाहिँ हाम्रो लिटरको हिसाबले हुन्छ होइन। आलुको अचार, अब अरू अरू आइटमहरू के के हुन्छ भिडियो मार्फत देख्नुहुन्छ। त्यो सबै खानेकुरा म एकजना दुईजनादेखि लिएर 15 जना हाम्रो बर्थडे पार्टीहरूको त्यो सबै म बनाएर हजुरलाई पठाउने गर्छु है त। खाना हाम्रो एकदमै रेडी। अब चाहिँ म बाहिर पठाउ दाइलाई दिन जाँदैछु। यदि हजुरलाई मिठो मेरो हातको खाना मन छ भनेदेखि 9861133619 है त। नानुको खाना मैले भर्खरै 3 बजे पठाइदिएको छु, 4 बजे पुग्छ। अनि यो अर्डर चाहिँ हाम्रो टोफेलबाट थियो होइन। अनि यसरी माया गरेर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। खिर देखाइरहेको छु यहाँनिर। नानुले 1 लिटर भन्नुभएको थियो, एक पाउ मैले चाहिँ छोरोको लागि दुध थपेको थिएँ। अनि 2 चम्चा चाखेको यस्तो मिठो भएको छ। यो काजु बदाम यो सबै हाम्रो नरिवल जिब्रोमै झुन्डिने भएको छ, कस्तो मिठो के। मैले त आफ्नो खानालाई आफैले तारिफ गरिरहेको छु यहाँनिर होइन, यस्तो मिठो। अनि अब हजुरले भोलिको लागि चाहिँ अर्डर लिन सक्नुहुन्छ मसँग। एकजना दुईजना तिनजना पाँचजना 15जना मैले जति पनि बनाइदिन सक्छु म आफ्नो हिसाबले। मलाई चाहिँ हजुरले हाम्रो यता वाट्सएपमा आउनु पर्ने हुन्छ, डाइरेक्ट कल गर्दा पनि हुन्छ र त्यहाँनिर भोइस मेसेज गरेर बुझ्दा पनि हुन्छ होइन। अब चाहिँ म यो अन्नदाताको साथमा बिदा हुन्छु। कस्तो ब्लर आएको। अनि भोलिको कस्तो अर्डर हुन्छ भोलिको भ्लगमा थाहा पाउनुहुनेछ हजुरले। अब बेलुकासम्म अर्डर आउन पनि सक्छ, यदि आएन भनेदेखि चाहिँ अरू अरू भ्लगहरू राख्ने कोसिस गर्छु म चाहिँ होइन। जे होस् मलाई साथ दिनुहोस्, अर्डर दिनुहोस् भोलिको लागि होइन। मैले सबै चिजहरू खानेकुराहरू धेरै धेरै पठाउँछु, मिलाएर गरिदिन्छु है त। अनि आजको भिडियो यति नै थियो, फेरि नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। नेक्स्ट खानाको साथमा भन्नु पर्यो अब चाहिँ होइन।